हजुर नमस्ते, मेरो नाम शान्ति गुरुङ। हामी चाहिँ दृष्टि आँखा हस्पिटल कलङ्कीबाट आइरहेको छौँ। हामी आइतबार अस्ति बिहिबारदेखि स्टार्टिङ गरेको। अस्ति बिहिबार चाहिँ पेसेन्टहरू 18 जना भएको थियो भने आज चाहिँ 17 जना पेसेन्टहरू आउनुभएको छ।
मेरो ठाकुर प्रसाद
आँखामा अब त्यो
किन आउनु भएको?
म पुरानो नयाँ 13 नम्बर वडा पुरानो नयाँ।
के भएर आउनु?
यो आँखाको
धेरै बेर चाहिँ ग्याप चाहिँ गर्नु भएन।
के भएको छ समस्या?
हजुरले चाहिँ के छ भने
यो काटेको छ, अनि त्यहाँबाट भइरहन्छ क्या पहिलादेखि नै अलि आँखा अलि मसिनो अक्षर देख्दिनँ, त्यसो भएर।
उहाँले चाहिँ ब्लड यहाँ ब्लड राखेको छ, मेडिसिन भएको छ।
पहिला चाहिँ कहाँ जानुहुन्थ्यो उपचार गराउनलाई?
काहीँ पनि गएको छैन, अहिले सुरुमै हो।
क्याम्पको साइडमा
मेरो नाम सावित्री ओझा हो।
यस्तो मलाई मेरो के भयो भनेदेखि
कहाँबाट आउनु भएको?
म पुरानो नाकाबाट हो।
नर्मल्ली अब होइन पढ्दा ओर्दा अनि यो
के भएको तपाईँलाई?
मेरो सुगरहरू सबै छ
मोबाइल हेर्दा
त्यसै
यहाँ, सुगर, प्रेसर, कोलेस्ट्रोल, दम सबै छ मलाई।
टिभी हेर्दाखेरि चाहिँ मलाई भयो। त्यो अरू त्यो लाइटबाट त्यो लाइटहरू रेबाट बचाउने भयो।
अनि आँखा अलिअलि धमिलो जस्तो क्या, चिप्रा लागेर अलि आँखा
अनि त्यो होइन अलिकति चिसो कुलहरू हुन्छ नि त्यसमा होइन, त्यसमा के
ब्लू भयो मोबाइल हेर्ने अब तपाईँले छिक्ने भयो।
कहिले कहिले ढाके जस्तो गर्छ चिप्राले। अनि त्यही भएर यसो आँखा नि जचाउँ अब आइपुगेर यहाँ आइरहेको।
अर्को घाममा पनि बस्नु चाहिँ त्यसले चाहिँ
पहिला पनि कहीँ जचाउनु भएको थियो?
जचाएको छैन, आँखा त जचाएको छैन, अहिले नै हो जचाएको।
एउटा एउटा भयो होइन। मेरो नाम वासुदेव थापा हो। म चन्द्रागिरि नगरपालिका 1 सिर्जना चोकमा बस्छु। पहिलो कारण भनेको यो नजिक भयो, हाम्रो घरको दिशाको नजिक भयो। अनि अर्को भनेको हामी अब सिटीसम्म जाँदाखेरि त्यहाँको खर्चहरू बढी हुने, त्यहाँ भिडभाड बढी हुने त्यो भयो। अनि त्यसभन्दा अर्को कुरा भनेको अहिले नेपाल सरकारले जुन स्वास्थ्य बिमा गरेको छ, स्वास्थ्य बिमामा चाहिँ गर्दाखेरि हामीले त्यसबाट पनि सहुलियत पाउने भन्ने कुरा पनि भयो। र अरू जेसुकै भए तापनि सबभन्दा चाहिँ हामीलाई नजिक र थोरै पेसेन्ट भएको ठाउँमा अब बार मिलाएर आउनु सक्यो भने, यहाँको सेड्युलमा चल्न सक्यो भने हामीले राम्रो उपचार पनि पाउँछ भन्ने कुरा भएको हुनाले।
सबैलाई नमस्ते, म चाहिँ डाक्टर आनन्द कुमार शाह हो, दृष्टि विशेषज्ञ। म चाहिँ अहिले चाहिँ कार्यरत दृष्टि आँखा केन्द्रमा कार्यरत छु। यहाँ चाहिँ हामीले यहाँ चाहिँ आँखाको हाम्रो चन्द्रागिरि नगरपालिकामा चाहिँ आँखाको जाँच गर्ने चाहिँ नहुँदाखेरि हाम्रो यहाँको हाम्रो डाइरेक्टर सरले प्लस हाम्रो आँखा हस्पिटलको डाइरेक्टर सरले कुरा गरेर यहाँ चाहिँ राख्न लाग्नु भएको छ आँखाको पनि। यसमा हामीले चाहिँ अब तपाईँको आँखा क्षेत्रमा चाहिँ जाँच चाहिँ सबै प्रकारका आँखाको जाँच चाहिँ हुन्छ। त्यसमा चाहिँ चस्माको जाँच, जेनरल आँखाको जाँच जति पनि हुन्छ सबै हुन्छ। प्लस प्रेसर सुगर भएका बिरामीहरूका जाँच पनि हुन्छ यहाँ।
लाइटमा चाहिँ मोबाइल हेर्छु नर्मली म मोबाइल जब म घाममा हिँड्छु अथवा मोबाइल हेर्छु होइन, त्यो बेलामा चाहिँ मलाई आँखा चिसाउनु त्यो मतलब त्यो चिसाउनु पनि चाहियो अनि लाइट नपर्ने अनि त्यो छ नि त्यो त म 40 घन्टे 40 घन्टा आँखा थिएँ, अब मैले त्यो लाइटको पछि चाहिँ म ब्लक गर्ने के चाहियो
यहाँ चाहिँ आँसु सम्बन्धी जाँच पनि हुन्छ यहाँ। अनि त्यसै गरी नै यहाँ चाहिँ अब तपाईँको जलबिन्दु समस्या, नानी सम्बन्धी समस्याहरू अथवा पर्दा सम्बन्धी समस्याहरू जति पनि मान्छे चाहिँ लिएर आउनुहुन्छ त्यसको सबै हामीले जाँच चाहिँ गर्छौँ। धेरैजसो चाहिँ यहाँ चाहिँ आँखा नदेखिने, धमिलो देखिने खालका समस्या चाहिँ चस्मा चाहिने र त्यसमा चाहिँ अब तपाईँको नजिकमा धेरैजसो चाहिँ नजिकमा चाहिँ अप्ठ्यारो हुने त्यस्तो बिरामी आउनुभएको छ। धेरैजसो अब 40 वर्ष कटेका बिरामी चाहिँ बढी आउनुभएको छ। सँगसँगै टाउको दुख्ने, आँखा चाहिँ बिजाउने, पोल्ने र चिलाउने जस्ता समस्या चाहिँ धेरै मान्छेले चाहिँ लिएर आउनुभएको छ। सँगसँगै चाहिँ एक दुईजना चाहिँ आँखा चाहिँ सुन्निएर रातो भएर पनि आउनुभएको छ यहाँ।
म त पन्ध्रको आउँदैन अर्को सर्ट सिकेँ होइन।
हाम्रो चाहिँ बिहिबारको चाहिँ रेटिना सम्बन्धी डक्टर चाहिँ बस्नुहुन्छ। कहिलेकाहीँ अब चेन्ज हुन पनि सक्छ, अब नानी सम्बन्धी डक्टर पनि बस्न सक्नुहुन्छ, रेटिना अब पर्दा सम्बन्धी डक्टर पनि हुनुहुन्छ हामीसँग रेगुलर आइराख्ने चाहिँ।
त्यसो गर्दा
अर्को चाहिँ हाम्रो चाहिँ बाहिर आँखाको बाहिरी भागको चाहिँ समस्या देखिने खालको विशेषज्ञ पनि आउनु लाग्नु भएको छ। बचाउनलाई त पहिला हामीले चस्माको जाँच गर्नुपर्ने हुन्छ।
त्यही हो, हाम्रो चाहिँ विन्डो हुन्छ, त्यो आएको छ, त्यही भएर चाहिँ त्यही अनुसारले स्टार्ट गर्नु टिभी
आँखाको पहिला रेगुलर जुन हाम्रो 6-6 महिनामा जाँच गर्नुपर्ने हुन्छ त्यो चाहिँ गरिराख्नु पर्यो।
अहिले चाहिँ अलिकति शीतलता आओस् होइन, लाइट नहोस्,
सुगर प्रेसरका बिरामीहरू हुनुहुन्छ भने उहाँले चाहिँ
मोबाइल टिभी हेर्दाखेरि चाहिँ त्यस्तो त्योहरू
पर्दामा असर भएको कारणले पर्दाको जाँच गर्नुपर्ने हुन्छ।
त्यसै गरी अब टाउको दुख्ने अथवा आँखा दुख्ने समस्या लिएर आउनुभएका बिरामीहरूले चस्मा सँगसँगै भिजन थेरापी भन्ने हुन्छ, भिजन थेरापी पनि गर्नु सक्नुहुन्छ उहाँहरूले।
लक्षण तिन लेयर भयो। त्यसमा चाहिँ आँखाको केही नभएर मलाई चाहिँ पहिला एउटा काउन्सिलिङ
अरू चाहिँ अब चिलाउने अथवा पोल्ने त्यस्ता त्यस्ता आँखा पाकेका बिरामीहरू आउनुभएको छ भने उहाँहरूले चाहिँ हामीले चाहिँ औषधि दिएर ठिक पार्न चाहिँ सकिन्छ। अरू चाहिँ घरमा चाहिँ हामीले अब धुलो धुवाबाट बच्नुपर्ने हुन्छ। अब धेरैजसा बुढापाकामा आँखामा अब नजिकै चस्मा लागेको हुन्छ होइन। धेरै अब बच्चाहरूकै किन नहोस् उहाँहरूले चाहिँ टाइमली जाँच गर्नुपर्ने हुन्छ। चस्मा छ भने चस्मा चाहिँ रेगुलर नियमित तरिकाले लाउनु पर्ने देखिन्छ।
मैले पहिले चाहिँ यस्तो खालको मात्रै गरेको थिएँ।
त्यसै गरी
अहिले पनि
अब धुलो धुवाबाट बच्नु पर्यो, घामबाट बच्नुपर्ने हुन्छ।
यसले चाहिँ के नाकको भागमा चाहिँ
अनि बेला बेला चाहिँ 6-6 महिनामा चाहिँ आँखाको नियमित जाँच चाहिँ गर्नुपर्ने हुन्छ।
होइन। उहाँले मलाई के भन्नुहुन्छ भने तपाईँको यो लगभग यो अब यहाँ म त पहिलोचोटि आउँदैछु यो हस्पिटलमा। यहाँ आएपछि बाहिरको यो इन्ट्री पोइन्ट हेर्दाखेरि चाहिँ अलिकति दिक्कै लाग्ने जस्तो लाग्यो मलाई, किनभने यहाँ पानीहरू सबै बगेको छ, अलिक फोहोरहरू यतातिर के छ, अलिकति यो स्टाफिङहरू यो काउन्टरतिर बस्ने गर्ने ठाउँ पनि अलिअलि त्यति व्यवस्था नभए जस्तो लाग्यो। र मैले जुन बेला म यहाँ जस्तो भनौँ अहिले हामी यहाँ बस्छौँ, त्यहाँ 5 जना 4 जना मात्रै बस्नु पाउँछ, अरू उभिएर बस्नुपर्ने छ यहाँ। त्यो बसाइको व्यवस्थाहरू, बिरामीहरू कहाँ उभिने के गर्ने बस्ने भन्ने पनि ठाउँको व्यवस्था छैन। तर जब म यो डाक्टर साहबको काउन्टरमा बसेँ, उहाँको काउन्सिलिङ चाहिँ मलाई धेरै बेटर लाग्यो। उहाँले जुन किसिमले हेर्नुभयो होइन, हुन त उहाँको पेसा त्यही हो होइन, तैपनि उहाँले जुन एउटा हामीसित काउन्सिलिङ गर्नुभयो, उहाँले दिएका सुझावहरू र उहाँले गर्नुभएको चाहिँ एउटा राम्रो किसिमको मैले पाएँ।